सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी छानबिनको सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूको प्रतिवेदन उपलब्ध गराउनका लागि सम्बद्ध सबै पक्षलाई असार 2 गतेभित्र प्रतिवेदन उपलब्ध गराउन पत्राचार गर्ने निर्णय पनि गरिएको छ। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदा पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिनु अघि कार्यादेशबारे स्पष्ट हुनका लागि कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरिएको छ।
पहिलो बैठकबाटै हामीले सचिवालय मार्फत यो विशेष समितिको कार्यविधि मस्यौदा गरेर ल्याउनका निम्ति सचिवालयलाई निर्देशन गरेका थियौँ। उहाँहरूले आज चाहिँ सचिवालयका तर्फबाट मस्यौदा प्रस्ताव ल्याउनु भएको छ। यो मस्यौदालाई समितिका सबै मान्य सदस्यज्यूहरूले सचिवालयले मेहनतपूर्वक राम्रो मस्यौदा गरेर ल्याएको भनेर प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। यो चाहिँ समितिका सचिवले बैठकमा वाचन गरेर प्रस्तुत पनि गर्नुभयो र हामीले एकसरो बैठकमा छलफल गऱ्यौँ।
समितिको यसअघि बसेको बैठकले सचिवालयलाई कार्यविधिका लागि मस्यौदा पेश गर्न निर्देशन दिएको थियो। सोही अनुसार शुक्रबारको बैठकमा कार्यविधि पेश भएको र त्यसमा छलफल पनि सुरु गरिएको विशेष समितिले जनाएको छ। सभापति थापाले प्रस्तावित कार्यविधिमा कार्यतालिका पनि समावेश गरिएको र तोकिएकै समितिमा आफ्नो काम सम्पन्न गर्ने गरी समितिले आफ्नो कामलाई अघि बढाउने पनि बताउनुभयो।